ड्रग्समा फस्यो केटी अरे, कसले भन मलाई बिउको बारेमा थाहा क्या बिनाई बिनाई।
वर्षाजीले पनि केही कुरा नबुझिकन कुरो गर्नु नि रहेछ क्या तपाईँले हावा तालमा, मलाई त्यस्तै लाग्छ।
मैले
तपाईँले कुरो नबुझिकन त्यत्तिकै कुरा गर्नु नि रहेछ कि यथार्थ नबुझिकन कहिले पनि कुरा
मलाई भनेको नि त, मलाई अरूले भनेको कुरा हो
भनेको कुरा कहिले पनि विश्वास नगर्नु थियो कि कुरो अर्कै छ, त्यस्तो केही पनि होइन, तपाईँले सोचे जस्तो केही पनि छैन। मैले एकदम राम्रो
त्यस्तो होइन। होइन माइला दाइ, उहाँनिर ऊ तपाईँहरूले धेरै सामाजिक सञ्जाल हल्ला गरेर कोठामा चुकुलाएर बसिरहेछ अरे। मलाई जस्तो सुनायो जसले, नाम त लिँदिनँ, मलाई सुनाएको त्यही हो। म त्यस्तो कुरा बनाउनु जान्दिनँ माइला दाइ। म जो चाहिँ होइन उसँग कनेक्टमा थिएँ नि, त्यो मान्छेले चाहिँ मलाई त्यस्तो सुनायो, मलाई के थाहा त अब जेसुकै होस्, मलाई त चासोको विषय नै छैन।
होइन।
हेर्नु, मलाई त्यो मान्छेलाई नराम्रो गराउनु हेर्नु है, अब म चाहिँ कसरी कुरा बनाउँछु त हौ।
अब तपाईँको टिकटकमा त तपाईँलाई चाहिँ रातारात बिहा गरिदिन्छन्, रातारात तपाईँलाई चाहिँ मारिदिन्छन्, अनि सबै पत्याएर हिँड्नुहुन्छ तपाईँ। टिकटकका कुरालाई पनि अफवाह, त्यो टिकटकका कुरा कोही सत्य
टिकटकको कुरा होइन कि, सिरियसली भन्छु। के अरे के भन्छ, मलाई एकजना दादाले भन्नुभएको होइन, अनि तर नभन्नु भन्दै हुनुहुन्थ्यो, तर त्यस्तै मलाई भन्नुभयो, भगवान्को तपाईँ रिसाउनुहुन्छ। मैले के भन्नु त।
होइन के, मैले राम्रो मान्छेसँग, उनका करिब मान्छेसँग मैले पनि बुझिरहेको छु, औषधि गराउन गएका खान अरे क्या दिल्लीतिर, सुन्नुभयो? मैले बुझेको कुरा त्यो हो। आमा बिरामी
अनि त्यसो भए औषधि गराउनु दिल्ली, अनि तपाईँले अघि लाइभमा भनिरहनु भएको थियो त, औषधि गराउनु गएको भए त बाटो बाटोमा भिडियो बनाउँछन्, इन्डियामा पनि टिकटक चल्छ भिपिएनबाट भनेर तपाईँले भनेको एउटा रेकर्डै आइरहेछ यहाँनिर। तपाईँलाई थाहा होला, हामीलाई चाहिँ त्यही सुनेको मैले होइन, जे होस् मलाई चाहिँ मतलब छैन है माइला दाइ।
मलाई पो कहाँबाट थाहा हुने, म बसेको छु।
म जति भनेको म हावा कुरा बोल्दिनँ नि, सोध्नु मेरो यत्रो।
तपाईँ त बरु नेपाल, तपाईँले वास्तविकमा सुन्नु छ, त्यही तपाईँले
मैले कल कति हान्छु, दिनकै हान्छु, लाग्दैन, के गर्नु त मैले
हो, त्यही त लाग्दैन त नि, त्यही त नि, फेरि के भन्नु?
कति कल गर्नु म, नत्र त्योसँग मेरो बेला बेला पिङ्कीसँग मेरो कुरा हुन्थ्यो।
त्यही त भनेको, त्यही भएर यथार्थ कुरो केही थाहा छैन त अफवाहमा कमेन्ट कसैले पनि नफैलाए हुन्छ कि यस्तो हुन्छ अब।
कसैले केही नराम्रो, सबैले जय होस् राम्रो भन्ने, यहाँनिर कसैले ब्याड कमेन्ट गर्यो भने म सिधै ब्लक म्युट हान्छु। यहाँ माइले त मसँग रिसाइसक्नुभयो तपाईँहरूको कुराले गर्दा।
ल म गएँ है अब, ल ल
हुन्छ हुन्छ जानु, हस् हुन्छ। क्रिया कस्तो खालको। तर गाइस मैले त्यस्तै सुनेको हो ल, जेसुकै होस् अर्काको बारेमा बोल्नु हुँदैन। अहिले भनेको रिसायो के गर्नु त, जाने मलाई फरक पर्दैन। ओइ फल्नाको काण्ड आयो अरे, ढिस्काको काण्ड आयो अरे, त्यो उसलाई भनिरहनु जरुरी थियो हो। त्यस्तै त्यस्तै काण्डा सान्डा कतिवटा केटीको राखेको थिएँ, पुलिसले मोबाइल खोजिदियो, अनि त्यस्तो राख्नु मिल्दैन नि त, त्यो भएर चाहिँ गयो के को, नत्र अहिले आउनु पाउँछ कस्तो कुन खालको यो गरेको।
आउन पाउँदैन,
अब कति वर्ष पो हो
कति वर्ष पो हो अरे।
होइन, अहिले पहिलेको जस्तो नियम कानुन छैन नि नेपालमा। पहिले पो मान्छेहरू पैसा तिरेर यस्तो उस्तो, अहिले त गाह्रो छ त। त्यस्तो बिउको कुरा होइन, अरू के कुरा हो। बिउ त उता घुम्नु गएको छ अरे उता थाइल्यान्ड निमाइले दाइ होइन, त्यस्तै सुनेको मैले। कता कता घुम्नु जान्छन् नि त अहिलेको जमानामा। अब बन्जी जम्प हान्नु गएको छ बिउ त। ए निलैलाई ड्रग्समा फस्यो केटी अरे, कसले भनौँ थाहा छैन है मलाई चाहिँ ल।
होइन होइन। Welcome everyone.
तर अस्ति मैले होइन यहाँ होइन क्या, साँच्चै भनौँ क्या, यहाँनिर लाइभमा कुरा चाहिँ गर्नु नमिल्ने, नपढ्ने कमेन्ट अहिले रिसाउला नपढ्नु। ल हुन्छ अमरजी, हुन्छ हुन्छ। तपाईँहरू त मास्टर माइन्डको नि हो सबैजना, यहाँनिर मास्टर माइन्ड लाउनेहरू कति कति मास्टर डिग्री गर्नुभएको होला, कसैले पिएचडी गर्नुभएको होला है। पढे लेखेको मान्छेको मात्रै यस्तो कमेन्ट आउँछ के। म कुन कुरा गर्छु, तपाईँहरू कुन कुरा गर्नुहुन्छ। अलिकति मान्छेलाई होइन, मलाई कति तलब दिएर राख्नु भएको छ र मलाई बिउको बारेमा थाहा हुनु हो। अमरजी यहाँनिर नि के के भन्नेहरूलाई सिधै ब्लक हानिदिनु ल, लाइफमा मेरो लाइफै आउनु नपाओस्। Dinesh Kafle thank you, Dinesh Kafle thank you very much. लु 11वटा मेरो दादा thank you दादा। दादा सबैजना 11वटा रोज हान्नु न, सबैजनाले मेरो सागर दादालाई नै फलो गरौँ गाइज। तर मेरो दादाको त फलोवर्स धेरै छ, सबैजना हानौँ न गाइज। गाइज अब 6वटा रोज हानिदिनु भयो भने कसम म दसैँको आशीर्वाद अझै दिन्छु। ल ल ल ल ल ल ल राम्रो होस् भन्दै थालौँ कि क्या हो आशीर्वाद दिनु गाइज। 7 8 9 10 11 लु योचोटि चाहिँ सिना झिनार दिनु न, दिनेश त भिनासा विनोद नु हिँड्नु न क्या, विनोद विनोद।
वर्षाजीले पनि केही कुरा नबुझिकन कुरो गर्नु नि रहेछ क्या तपाईँले हावा ताल्नु, मलाई त्यस्तै लाग्छ।
मैले
तपाईँले कुरो नबुझिकन त्यत्तिकै कुरा गर्नु नि रहेछ कि यथार्थ नबुझिकन कहिले पनि कुरा
मलाई भनेको नि त, मलाई अरूले भनेको कुरा हो।
भनेको कुरा कहिले पनि विश्वास नगर्नु थियो कि कुरो अर्कै छ, त्यस्तो केही पनि होइन, तपाईँले सोचे जस्तो केही पनि छैन। मैले एकदम राम्रो
त्यस्तो होइन होइन माइला दाइ, उहाँनिर ऊ तपाईँहरूले धेरै सामाजिक सञ्जाल हल्ला गरेर कोठामा चुकुलाएर बसिरहेछ अरे। मलाई जस्तो सुनायो जसले, नाम त लिँदिनँ, मलाई सुनाएको त्यही हो। म त्यस्तो कुरा बनाउनु जान्दिनँ माइला दाइ। म जो चाहिँ होइन उसँग कनेक्टमा थियो नि त्यो मान्छेले चाहिँ मलाई त्यस्तो सुनायो, मलाई के थाहा त अब जेसुकै होस्, मलाई त चासोको विषय नै छैन।
होइन।
हेर्नु मलाई त्यो मान्छेलाई नराम्रो गराउनु हेर्नु है, अब म चाहिँ कसरी कुरा बनाउँछु त हौ।
अब तपाईँको टिकटकमा त तपाईँलाई चाहिँ रातारात बिहा गरिदिन्छन्, रातारात तपाईँलाई चाहिँ मारिदिन्छन्, अनि सबै पत्याएर हिँड्नुहुन्छ तपाईँ। टिकटकका कुरालाई पनि अफवाह, त्यो टिकटकका कुरा कोही सत्य अँ
टिकटकको कुरा होइन कि सिरियसली भन्छु, के अरे के भन्छ मलाई एकजना दादाले भन्नुभएको होइन, अनि तर नभन्नु भन्ने हुनुहुन्थ्यो, तर त्यस्तै मलाई भन्नुभयो, भगवान कसम। ल म त्यस्तो अर्काको कुरा गर्ने मान्छे पनि होइन, तपाईँले मलाई सोध्नुभयो, मैले सुनेको कुरा गरिदिएँ, यो मेरो गलत हो त भन्नु त। त्यहाँ जेसुकै होस् हामीलाई मतलबको कुरै होइन, हामीले के गर्नुपर्ने पनि होइन। Thank you दादा। जे होस् नराम्रो नहोस् भन्ने एउटा यो होइन त हाम्रो तपाईँको र मेरो भावना। जहाँसुकै होस् जेसुकै होस् तर पनि नराम्रो नहोस् भन्ने एउटा सोचाइ होइन त। दादा सागर दादा हाम्रो माइला दाईको बिग म्याच छ है भोलि पर्सि, फलो गरिराख्नु है, फलो ब्याक दिनुहुन्छ।
मैले सुने अनुसार त उनी
तपाईँ मलाई सोध्नुहुन्छ, मैले सुनाएको तपाईँ रिसाउनुहुन्छ। मैले के भन्नु त?
होइन के, मैले राम्रो मान्छेसँग उनका करिब मान्छेसँग मैले पनि बुझिरहेको छु, औषधि गराउन गएका खान अरे क्या दिल्लीतिर, सुन्नुभयो? मैले बुझेको कुरा त्यो हो। आमा बिरामी
अनि त्यसो भए औषधि गराउनु दिल्ली, अनि तपाईँले अघि लाइभमा भनिरहनु भएको थियो त औषधि गराउनु गएको भए त बाटो बाटोमा भिडियो बनाउँछन्, इन्डियामा पनि टिकटक चल्छ भिपिएनबाट भनेर तपाईँले भनेको एउटा रेकर्डै आइरहेछ यहाँनिर। तपाईँलाई थाहा होला, हामीलाई चाहिँ त्यही सुनेको मैले होइन। जे होस् मलाई चाहिँ मतलब छैन है माइला दाई।
मलाई पो कहाँबाट थाहा हुने, म त बसेको छु।
म जति भनेको म हावा कुरा बोल्दिनँ नि, सोध्नु मेरो यत्रो धेरै।
तपाईँ त बरु नेपाल
Thank you दादा।
कि तपाईँको कल भएछ, तपाईँले वास्तविकमा सुन्नु छ, त्यही तपाईँले
मैले कल कति हान्छु, दिनकै हान्छु, लाग्दैन, के गर्नु त मैले
हो, त्यही त लाग्दैन त नि, त्यही त नि, फेरि के भन्नु?
कति कल गर्नु मन, नत्र त्योसँग मेरो बेला बेला पिङ्कीसँग मेरो कुरा हुन्थ्यो।
त्यही त भनेको, त्यही भएर यथार्थ कुरो केही थाहा छैन त अफवाहमा कमेन्ट कसैले पनि नफैलाए हुन्छ कि यस्तो हुन्छ। अब
कसैले केही नराम्रो, सबैले जय होस् राम्रो भन्ने, यहाँनिर कसैले ब्याड कमेन्ट गर्यो भने म सिधै ब्लक म्युट हान्छु। यहाँ माइले त मसँग रिसाइसक्नुभयो तपाईँहरूको कुराले गर्दा।
ल म गएँ है अब, ल ल।
हुन्छ हुन्छ जानु, हस् हुन्छ। टिकिरिया कस्तो खालको। तर गाइस मैले त्यस्तै सुनेको हो ल, जेसुकै होस् अर्काको बारेमा बोल्नु हुँदैन। अहिले भनेको रिसायो के गर्नु त, एउटा प्लानेटै बच्छ। म यहाँनिर बिग म्याचमा प्लानेट हानिदिनु पर्यो, बुढो मान्छेलाई सबले गिरायो भनेर म चाहिँ माया गर्छु, ऊ चाहिँ उसैले जोइन गर्ने हो, म जोइन गर्दै जाँदिनँ त। के अरे पृथ्वी गोलो छ, बुझ्नुभयो नि। आज तपाईँ एउटा मान्छेसँग सयौँचोटि झुक्नु भएको छ भने भोलिको दिन त्यो मान्छे झुक्दै आउने समय आउँछ। कसैलाई कुभलो चिताउनु हुँदैन। म कसैलाई पनि नराम्रो भन्दिनँ, तर बिउको बानी के थियो भने यहीँ म त्यसलाई सुनाइदिँदा नि मलाई फरक पर्दैन। ओइ फल्नाको काण्ड आयो अरे, ढिस्काको काण्ड आयो अरे, त्यो उसलाई भनिरहनु जरुरी थियो हो। त्यस्तै त्यस्तै काण्ड सान्ड कतिवटा केटीको राखेको थिएँ, पुलिसले मोबाइल खोजिदियो, अनि त्यस्तो राख्नु मिल्दैन नि त, त्यो भएर चाहिँ गयो के को। नत्र अहिलेसम्म एउटा न एउटा भिडियो आउँदैन, लाइभ आउँदैन। जेसुकै होस्, तर पनि हामीलाई चासो छैन, हामीले त्यस्तो गरेर हिँडेको छैन, हामीलाई डर छैन कि। अनि हामी कसैलाई भएको कुरा बोल्ने हो, हामी कसैसँग त्यस्तो नराम्रो गरेको छैन। अमरजी म म्यासेजमै भन्छु ल, त्यस्तो हो, बुझ्नुभयो नि। कहाँ मरे चन्दने म्याकुरीले त मलाई त बरु चोर बुढासँग आमा लु यो नआउने रहेछ, लु भयो म अब यो मुले नआउने रहेछ, यो मुले। त्यही भएर नि मान्छेको पर्सनालिटी प्राइभेटी कुराहरू चाहिँ यो मोबाइलमा राख्ने काम होइन क्या। अहिले भनेको नि इन्टरनेटको जमाना छ, तपाईँले कसलाई के भन्नुभयो, कहिले कुन म्यासेज कहिले डिलिट गर्नुभयो, त्यो समात्ने जमाना छ क्या, कम्प्युटरको जमाना हो, उहिले जस्तो घाँस दाउरा गर्ने जमाना होइन। अहिले इन्टरनेट त अहिले हरेक सुविधा आइसकेको छ। त्यही भएर कसैको ब्ल्याकमेल गर्नुभन्दा अगाडि तपाईँलाई भोलिको दिनमा के पर्छ नि त्यो देखाउने भन्दा बढी नि राख्नै पर्छ, बुझ्नुभयो। देखाउने सो इच्छाले देखाएको हुन्छ भने कसैको पर्सनल कुराहरू तपाईँले लिक गरिदिनुहुन्छ भने तपाईँ कडाभन्दा कडा कानुनी कारबाहीमा पर्न सक्नुहुन्छ। त्यसैले तपाईँले कसैको ब्ल्याकमेल गर्नुभन्दा अगाडि सोचेर गर्नुहोस्।